ठाउँमा कागुनो, कोदो, फापर र विश्वको सबैभन्दा अमूल्य मार्सी चामल पाउने ठाउँमा कहिले पनि भोकमरी थिएन सभामुख महोदय। र हामी दसैँको टीका स्वयं प्रधानमन्त्रीले खाएर मार्सी चामल भनेर ब्रान्डिङ गरिदिएको मार्सी चामलबाट हामी टीका लगाउँथ्यौँ सभामुख महोदय। कर्णालीमा नेता नभएका होइनन्, तर बजेट कब्जा गर्ने र राज्य स्रोतमाथि रजगज गर्ने बेइमान राजनीतिक व्यक्ति नभएको बारेमा जानकारी गराउन चाहन्छु।
यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला।
गौरवको आयोजनाको नाममा, कहिले भ्यू टावरको नाममा, कहिले सुरुङ मार्गको नाममा त कहिले एयरपोर्टको नाममा राज्यको बजेट ठेकेदारसँग सेटिङ कब्जा गर्नेले कर्णालीमा नेता र राजमार्ग उस्तै रहेछन् भन्नु लज्जास्पद अभिव्यक्ति हो। सम्माननीय सभामुख महोदय, अहिले कर्णाली पुगेका केही नेताहरू जो आफै यो सदन र सरकारमा हुनुहुन्छ, उहाँहरूले कहिले कर्णालीमा नेता नभएको त कहिले कर्णालीका जनताले भात खान नपाएका जस्ता अपमानजनक अभिव्यक्ति दिने गरेका छन्। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई कर्णालीमा नेता नभएका होइनन्, तर बजेट कब्जा गर्ने र राज्य स्रोतमाथि रजगज गर्ने बेइमान राजनीतिक व्यक्ति नभएको बारेमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली र विशाल खस साम्राज्यको इतिहास नबुझेर हावादारी अभिव्यक्ति दिने ती पात्रहरूलाई बाइसे राज्य र खस साम्राज्यकालीन इतिहास अध्ययन गर्न आग्रह गर्दछु। कर्णालीमा भोगमरी थिएन सभामुख महोदय, त्यो एयरपोर्टमा पाउने सेतो चामल मरी मात्रै थियो। जुन ठाउँमा कागुनो, कोदो, फापर र विश्वको सबैभन्दा अमूल्य मार्सी चामल पाउने ठाउँमा कहिले पनि भोकमरी थिएन सभामुख महोदय। र हामी दसैँको टीका स्वयं प्रधानमन्त्रीले खाएर मार्सी चामल भनेर ब्रान्डिङ गरिदिएको मार्सी चामलबाट हामी टीका लगाउँथ्यौँ सभामुख महोदय। त्यसैले राज्य सत्ताको चरम दुरुपयोग गरेर संविधानको मर्मलाई उल्लङ्घन गर्दै कहिले गौरवको आयोजनाको नाममा, कहिले भ्यू टावरको नाममा, कहिले सुरुङ मार्गको नाममा त कहिले एयरपोर्टको नाममा राज्यको बजेट ठेकेदारसँग सेटिङ कब्जा गर्नेले कर्णालीमा नेता र राजमार्ग उस्तै रहेछन् भन्नु लज्जास्पद अभिव्यक्ति हो सभामुख महोदय। 18 वर्षसम्म लोकतन्त्रको सुन्दर वर्ण गरेर राज्य सत्ताको गुलियो स्वादमा रुमुलिरहेकालाई म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री तपाईँकै, अर्थमन्त्री तपाईँकै, भौतिक मन्त्री तपाईँकै, पटक पटक सत्ताको स्वाद चाख्ने तपाईँ अनि दोष भन्ने कर्णालीका नेतालाई तपाईँहरूले सिकेको जनताद्वारा जनताको लागि भन्ने राजनीतिक आदर्श यही हो। आफ्नो निर्वाचन क्षेत्र सीमित भएर यति बजेट ल्याएँ उति बजेट ल्याएँ भन्ने अभिव्यक्ति जिल्ला तहको नेताको हुनुपर्ने हो। देशको मन्त्री मुख्यमन्त्री भएका व्यक्तिले त संविधानको न्यायोचित विकासको मर्मलाई कार्यान्वयन गर्नुपर्ने होइन र? एकचोटि गम्भीर भएर सोच्न आग्रह गर्दछु। सभामुख महोदय, देशमा 80 राजमार्गलाई राष्ट्रिय राजमार्ग बनाउँदा जुम्ला सुर्खेत सडकको बेहाल पार्ने काम कर्णालीका नेताले गरेका होइनन्। राष्ट्रिय गौरवका आयोजनाका नाममा देशमा 26 खर्ब निल्ने काम कर्णालीका नेताले गरेका छैनन्। कर्णालीमा पुगेर सोझा जनतालाई भ्रमित पार्नुभन्दा कर्णालीलाई क्षतिपूर्ति सहितको बजेट दिन पहल गरे भयो त। सरकार उनीहरूकै छ, के कुराले रोक्यो? विकास गरे भएको त। के कर्णालीका मान्छेले चिठी ल्याइकन दिया छन् हामी न गली गली विकास नगर्देऊ भनिकन? विभिन्न मापदण्ड बनाएर कर्णालीलाई बजेट र स्रोतविहीन पार्ने काम यिनै पुराना पार्टीका नेताले गरेका होइनन्? राज्यका निकाय कर्णालीका मान्छेको नियुक्ति खै? राज्यका स्वामित्व र अर्धस्वामित्वमा अन्य संरचनाहरू कर्णालीमा स्थापना भएको खै? कर्णाली मैत्री नीति तथा कानुनहरू निर्माण भएको खै? त्यसैले कर्णालीलाई व्यवहारमा वञ्चितमा राख्ने, भाषणमा मनोवैज्ञानिक प्रभाव पार्न खोज्ने प्रवृत्तिको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, पञ्चायत, बहुदल र गणतन्त्रमा समेत राज्यको प्राथमिकतामा नपरेको कर्णालीलाई यो बजेटमा प्राथमिकतामा पारियोस्। कम्तीमा पनि कुल पुँजीगत बजेटको 15% बजेट कर्णालीका सडक, यातायात, शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा विनियोजन गरियोस्। कर्णालीका माननीयले पेश गरेका साना ठुला कुनै पनि योजनाहरू जस्ताको त्यस्तै यो बजेटमा समावेश गरियोस्।
होइन भने कर्णालीको भावना खेल्ने तत्त्वका विरुद्ध अब यहाँ कर्णालीका जनताले कडा जवाब दिनेछन् भन्ने जानकारी गराउँदछु। सभामुख महोदय, जहिले पनि कर्णालीमा जाने, कर्णालीका जनतालाई जथाभावी भनेर आउने, कर्णाली राम्रो छ पनि भनिहाल्ने, कर्णालीमा अथाह सम्भावना छन् पनि भनिहाल्ने, तर कर्णालीमा काम पनि नगर्ने। अनि कर्णालीबाट के भोट ब्याङ्क मात्रै हो कर्णाली? कर्णालीबाट भोट मात्रै चाहिने हो? अहिले जुन पार्टीका प्रधानमन्त्री हुन्छ सायद उहाँकै पार्टीमा पनि सबैभन्दा बेसी भोट आएको होला। मेरै जिल्लाबाट समानुपातिक भोट सबैभन्दा धेरै एमालेलाई आएको थियो। अनि अहिले गएर कर्णालीको बाटो कस्तो छ त्यस्तै त्यहाँका नेता छन् भन्न सुहाउँछ? म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस् र प्रधानमन्त्रीज्यूकोमा चाहिँ कर्णाली र भित्री मधेस आँखा अगाडि होस् र योचोटिको बजेट त्यत्तिकै नै न्याय उचित तरिकाले कर्णालीमा समावेश होस् र हामी कर्णालीका जनताको र कर्णालीको जनताको भोटको मर्म बुझियोस्, सम्मान गरियोस्। होइन भने कर्णालीको जनतालाई सरकारले सम्मान गर्दैन भने कर्णालीका जनताले पनि यो सरकारलाई सम्मान गर्दैन भविष्यमा भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
हाम्रो देशमा त शिक्षा स्वास्थ्यको त स्तर खस्कैकै खस्कै छ, त त्योभन्दा पनि अन्तर्राष्ट्रिय बेइज्जत भएछ सरकारले बाटो समयमा नबनाएर। नारायणघाट र बुटवल सडकको खण्ड एउटा विदेशीले गएर अहिले भिडियो राखेको छ, सबै मान्य साथीहरूलाई पनि हेर्न भन्छु कि नेपालको सडक हेल हो भने यो नर्क हो, अनि त्यहाँ बाटोको भिडियो पनि खिचेर राखिदिएछ। र 6 वर्षमा जुन दिनदेखि पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै पनि ठेक्कामा म्याद थप्ने क्लज हटाइयोस्। त्यो म्याद थप्ने नाउँमा कुनै हरेक प्रोजेक्टको कस्ट पनि बढाइन्छ सरकारको मिलोमतोमा र त्यसलाई समय पुरा गर्दैन। किनकि लुम्बिनी एउटा विश्वको लागि पर्यटक ठाउँ हो। लुम्बिनी आएको मान्छे काठमाडौँ आउँछ, सबै प्लेनमा चढ्ने खर्च आउँदैन, बाटोबाट आउन चाहन्छ, टुरिस्ट चाहन्छ कि बाटोबाट हेर्दै जाउँ, त्यहाँ 6 घन्टा 8 घन्टा लाग्छ। आए पनि ज्यानको गारन्टी छैन कि ज्यान बचेर आउँछ कि उतै दुर्घटना भएर समाप्त हुन्छ। सैकडौँ दुर्घटना भइरहेछ। खास गरी गणतन्त्रको एउटै then हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ, सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ। किनभने मेरै क्षेत्रमा प्रधानमन्त्री, यही प्रधानमन्त्री हुँदाखेरि 165 निर्वाचन क्षेत्रमा पछिल्लो कार्यकाल, अहिलेको कार्यकालको कुरा गरे होइन, उहाँले शिलान्यास गर्नुभयो, ठेक्का लागेर शिलान्यास गर्नुभयो, तर आजसम्म बनेको छैन। किन? ठेकदार काङ्ग्रेसको जिल्ला सभापति छ। अब काङ्ग्रेसको जिल्ला सभापति भएर समयमा सडक बनाउने त मिल्दै मिल्दैन। त्यो एउटा रणनीतिक छ, त्यो पनि बोर्डरसँग जोडिएको छ। अनि नेपाल भारतको सिमाना 12 बोर्डरदेखि लिएर सुकुमरिया माइतीसम्मको सडक अहिलेसम्म बनाएको छैन, 6 साल भइसक्यो, जबकि त्यसको म्याद जम्मा 2 साल थियो। मैले के भन्न खोजेको भने पार्टीको आवरणमा, सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँमा आएको टुरिस्ट उसले लुम्बिनी जान खोज्यो भने कसरी जाने? आए दिन सबभन्दा बढी नेपालमा दुर्घटना हुन्छ, चाहे पोखरा मुगलिङ पोखरा सडक जाउँ, चाहे मुगलिङ नारायणघाट सडक जाउँ, चाहे काठमाडौँ हेटौडा सडक जाउँ, कुनै पनि सडकको अवस्था छैन। जो बन्छ पनि त्यसको गुणस्तरीय छैन। इभन काठमाडौँको सडकको स्थिति बेहाल छ। जहाँमा जब जेठ सुरु हुन्छ काठमाडौँको सडकहरूमा काम सुरु हुन्छ। फागुन चैत हिउँदोमा काम सुरु हुँदैन, बर्सात आएपछि काम सुरु हुन्छ कि ताकि यात्रीलाई अनि गाडीवालालाई शास्ति होस्। त्यस कारण म सरकारसँग माग गर्न चाहन्छु, सरकारले सदनलाई जानकारी गराउँ कि कति ठेक्का कति वर्ष भइसकेको छ, के कारणले कुन प्रधानमन्त्री मन्त्रीको मिलोमतोले त्यो म्याद थप भइराखेको हुन्छ। त्यसमा मात्र कर्मचारी र अख्तियार पनि कहिले पनि त्यसलाई हेर्दैन। दोस्रो कुरा, मधेस सरकारमा यो सार्वजनिक महत्त्वको विषय हो, मधेस सरकारको योजना बेचिएको छ। जो उपभोक्ताको नाउँमा जसको जुन गाउँमा सरकार छैन त्यो गाउँमा उसको योजना दिइन्छ। र भर्खरमा जनकपुर गएको थिएँ, होटल होटलमा योजना बिक्री भएर त्यहाँको मन्त्रीजीहरू पैसा लिएर योजना बाँडिराख्नु भएको छ। पैसा नदिकन अब सर्लाहीमा उपभोक्ता बनाउनु छ, रौतहटको मान्छेलाई दिए हुन्छ, किन पैसा तिरेर किन आउँछ। रौतहटमा बनाउनु छ, सर्लाहीको मान्छेलाई दिए हुन्छ। त्यस कारणले म अख्तियार खालि कर्मचारीलाई तर्साउने थलो नहोस्। अख्तियार जहाँ पनि नीतिगत भ्रष्टाचार छ, पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भइरहेछ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्। अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ, किनकि जहाँ पनि कर्मचारीलाई मात्र नाम्ने, राजनीतिक नेतृत्वलाई लुट गर्ने।
मान्य सदस्य, समय सकियो।
जस्तै अस्ति पनि भर्खर स्वास्थ्यमा खरिदको मुद्दा चलेको छ, त्यहाँको मन्त्री मुख्यमन्त्री चाहिँ एकदम निर्दोष, उहाँहरू त पैसै नखाइकन पदमा बसिराख्नु भएको छ। धन्यवाद।